अब त राम्रो धुलाइ हुन्छ, अब हुँदैन। अब चाहिँ यहाँसम्मको सीमा पार गरेर गयो, अब त हामी कमानको श्रमिकहरू त मातेको जस्तो भएको छौँ हामी त, हुँदैन अब त्यसलाई चाहिँ गएन नि त,
ज्यादै भयो है, भोकले मातिसक्यो अब।
भनेपछि तपाईँले यो चाहनुहुन्छ जसले तपाईँलाई छोडेर गयो, जो म्यानेजर छोडेर गयो आओस् भन्ने चाहनुहुन्छ?
भोकले नै मात्यौँ हामी, हुँदैन त्यसलाई।
नआएपछि चियापन कसरी चल्छ त अन्त? कसले चलाउँछ?
होइन, एउटा जे न जे एउटा अर्थै गर्नु हामी बरु अरू पनि पठाउँला नि।
कम्पनीले अरू भए पनि पठाउला नि,
उनीहरू किन गयो त छोडेर? हामीलाई एक शब्द नसोधी म्यानेजर किन भाग्यो? अनि फेरि आउँछु भन्दाखेरि उनीहरू थपक्क ल्याउनु, यहाँ हामीलाई त लटङ पटङ त्यसै गर्छ।
लक्षण पारेर है।
अब हुँदैन म्यानेजरहरूलाई यहाँनिर हुँदैन।
केही दिन अघि मात्र यहाँनिर हाम्रो पार्टी अध्यक्ष अजय बज्यू आउनुभयो, के दियो तपाईँहरूलाई? यहाँ तपाईँहरूको हरियो पत्तीमा उहाँले आफ्नो रगत त छर्केर गयो, तर तपाईँलाई चाहिँ के छरेर गयो?
अन्त अब रगत त छरेर गयो,
हामीलाई केही
हामीलाई छरेन उसले, छरेर गयो। अब राम्रो अरे भन्यो, हामी के कमानको मान्छेलाई कुल्ली त हामी, ए राम्रो त हुन्छ होला त भन्यो, उसले पनि छरेर गयो। कुनै न कुनै अब आज भोलि सोमबारसम्म टाइम दिउँ न उनीहरूलाई नि, होइन
केही त भन्नुभयो
हेरौँ न,
हेर्ला नि त, भएन।
होला तपाईँहरूसँग भेटवार्ता भयो तपाईँहरूको?
उसले खुन छर्केर मात्रै गयो। अब हामी त कमानको लाटा सिधा कुल्ली हो, हामी कमानमा पोजिटिभले कुल्ली हो, छर्के राम्रो हुन्छ होला, अब आउँछ त होला भन्यो। र पनि उसलाई सोमबारसम्मको लागि अब दिन्छ भनेर आशा त छ।
आशा चाहिँ छ।
अब दिएन दिएन भने नि आफूलाई लागेको भार त हामी टार्छौँ नि त, जे जसो गरेर भए नि।
भनेपछि उहाँ आयो, आफ्नो खुन छर्कियो, गयो, यहाँको श्रमिकहरूको दुःख सुख सोध्ने खोज्ने कुरै गरेन,
खुन छरेर गएको छ, गयो, सोधेन, झरेन,
मुनि झरेन, मुनि यहाँ
झरेन।
झर्नु भएन, यहाँदेखि फर्किहाल्नु भयो।
झरेन। यहाँ जब जोइन्ट फोरमको मिटिङ सुरु हुँदै थियो यहाँ झरेन। म चाहिँ उसको कार्यक्रम यहीँ माथि गऱ्यो, त्यतिको उहाँ
त्यता गयो। अब र पनि अब मङ्गलबार सोमबारसम्म हेरौँ न, भोलि त आइतबार सबै छुट्टी, सोमबारसम्म हेरौँ न।
सोमबारसम्म चाहिँ हेरौँ न,
अच्छा सुन्नुहोस् न, अघि तपाईँले त्यो श्रमिकहरूको नाममा उठाएको श्रमिक फन्डको कुरा गर्नुहुन्छ, के चाहनुहुन्छ तपाईँले? कि श्रमिक फन्ड तपाईँलाई बाँडिदियोस् भन्ने चाहनुहुन्छ?
त्यो त हामीलाई बाँड्योस् भन्छ, उसले चाहिँ भन्छ कुनै के भवन बनाउँछु भन्छ अरे, त्यो भवन हामी जाँदैनौँ, त्यो श्रमिक भवन के बनाउँछ अरे त्यहाँ हामी जान्छौँ कमानको कुल्ली।
बाँडिदियोस् हामीलाई, त्यो भवन चाहिएन हामीलाई,
हामीलाई हाम्रो कोभिडको पैसा उठाएको हामीलाई नै चाहिन्छ त्यो पैसा सरकारी।
हामीलाई नै दिनु पर्यो।
त्यो त हामी त भन्छौँ कमाउन लाग्दा पछि हाम्रो दाजुभाइले एउटा आवाज उठाऊ, पछि टिप्नेले टिपिरहेको छौँ, एउटा आवाज उठाइदेऊ, एउटा हाम्रो गार्डनको लागि मिटिङ राखिदेऊ।
खोइ कति भन्छ भन्छ नि, हाम्रो त कति टिप्ने तल हुन्छ है।
त्यसले हामीलाई खर्च त अब 15 पछि दिने त होइन, 3टा 4टा बनाउँछ एउटा दिन्छ। हाम्रो मिटिङ राखिदेऊ, तिम्रो दाजुभाइहरू किन आनन्द बसेको, सोधखोज किन गरेको भन्दाखेरि चुप लगाएर काम गर न भन्छ दाजुभाइले पनि।
सोधखोज गर्दै गर्नु है,
अन्त चुप लगाएर काम गर्ने, अब चुप लगाएर गर्नु पऱ्यो नि तल। मेन सोध्ने मान्छेले सोधिदियो भने चुप लगाएर काम गरेर त लन्डै सक्यो नि। र सोध्छौँ नि हामी कति कमान, हामी त अब रिटायर हुने टाइम आएपछि हामीले गरेको कमाइ नसोध्नु, हाम्रो ग्रेजुटी पैसा खै, फोनको पैसा खै, यो बन्चलले बुझाएको कति करोड करोड त्यसलाई बाँकी रहेछ, त्यस्तो मान्छेले यहाँ पस्नु दिनु हामी? बन्सल कम्पनीबाट पैसा छँदै छैन, हुँदैन त्यसलाई चाहिँ एकदमै दुःख पाइसक्यो हामीले।
अन्तमा
अब त हामी चाडबाडमा अब जति सक्दो मनमा लागेको भावनाहरू भनिसकिहाल्यौँ। अब अहिलेसम्म चाहिँ अब चाडबाड माने त्यही पैसा रुपियाँ त हो, हामीलाई यताबाट पनि हुन्छ कि उताबाट हुन्छ, खै त ढुक्कै बसिरहेको छ त। दिने पैसा कमर्काएर चिठी पठाउँदा पनि हुँदैन, केही गर्दा पनि हुँदैन, ढुक्क त्यो किसिम किसिम बनाउनु त्यसलाई के को उयो। त्यस्तो जग्गातिर हामी जान्छौँ, हामी कमानको कुल्ली कमान राम्रो भयो भने हामी कमान नै गर्छौँ काम। हाम्रो पैसा सरकारले दिएको पैसा पो हामीले खोजेको त त्यसलाई, त्यो पनि आनन्दै त्यही पैसाबाट त्यो र यो मिलेर हाम्रो कम्पनी मिलेर उयस भयो, चुच्चो मिलाएर यिनीहरू दिएको नि त पैसा, बन्सल र यो अनित थापा।
को मिलेको हो?
अनि।
अन्त उसकोमा पैसै नहुनु भनेपछि
प्रजातान्त्रिक भनेपछि तपाईँ प्रजातान्त्रिक मोर्चा र तपाईँहरूको बन्सल कम्पनी मिलेको तपाईँलाई लाग्छ?
कम्पनी खुब लाग्छ लाग्छ।
लाग्छ हामीलाई।
हामीले चाहिँ डिएमको अफिस 10 दिन हेर्दा नि हामीले भनिदियो मिली भगत छ यिनीहरूको भनेर।
त्यस्तो लाग्छ। 10 दिन घेर्दा चाहिँ थाहा भएको नि त, 10 दिन डिएम अफिस घेर्दाखेरि चाहिँ थाहा भएको हामीलाई।
किनभने ऊ बन्सलको जरा उखाल जरा उखाल भन्यो, जरा उखाल्थ्यो उनीहरूले, सबैजना मिलेर डिएम सब टाकटुक मिलेर लास्टमा एक महिना हामीलाई धर्ना राखेर नागै नागा राखेर कमानको हालत हेर्नुहोस्।
उकालिदिएन त,
यहाँ अहिले यहाँ मात्रै हामीले उयो छ, तल हेर्नुहोस् कमानको हालत कस्तो छ, हामीले कसरी चाहिँ काम गरेको छौँ होला, पत्ती टिपेको छ।
झ्यारले पुरेर केही छैन है,
उयो तिनीहरूले आएर गरेको थियो हाम्रो कमान गार्डन बन्द गरिदिएर, भरे लास्टमा उनीहरूले मिलेर हामीलाई 2 खर्च होइन भाइ, एक सेलेरी हालिदियो, खोलिदियो।
एक सेलेरी हालिदियो,
त्यहाँदेखि अहिले कति दिन भइसक्यो हाम्रो खर्च नपाएको, त्यस्तो त्यस्तो अवस्था भएको के अरे कम्पनीलाई हामी हाल्नु यहाँभित्र। अन्त अहिले पैसै छैन अरे, म्यानेजर खेती पठाएको उनीहरूले नै
भनेपछि तपाईँलाई लाग्छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले तपाईँहरूको जनताको, दार्जिलिङ पहाडको जनताको निम्ति काम गरेको छैन जस्तो लाग्छ?
गरेको छैन।
गरेको छैन,
त्यो दिन तपाईँलाई प्रश्न,
कमानको लागि चाहिँ एउटा पनि गरेको छैन हौ।
गरेको छैन।
त्यो दिन तपाईँ धरनामा लग्यो, धरना गर्यो,
गर्यो
प्याकेट लन्च दियो, दियो भने थाहा खाएर आयो, दियो खायो नि, त्यतिमै सक्यो हाम्रो
सक्यो त्यहाँबाट
सकिदियो
पैसा, त्यतिमै हाम्रो पैसा सक्यो त्यसले।
सकिदियो।
अनि अहिले किन प्रश्न गर्नुहुन्न उहाँहरूलाई? प्रश्न किन गर्नुहुन्न?
अन्त हामी त गर्दैछौँ, गरेको गरेको छौँ उसलाई प्रश्न।
त्यो प्रश्न
अस्ति यहाँ उसहरू पनि आयो गऱ्यो उनीहरू हो
उहाँहरूको तपाईँहरूको ठाउँमा पनि उहाँहरूको प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूलाई भेटेर भन्नुभएको छैन?
छ।
के भन्यौँ नि उनीहरूलाई, भनिदिउँ नि हामीलाई त्यत्रो त्यत्रो 7 दिनको धर्ना भनेर खर्च दिन्छु भन्यो, 7 दिन गरेर एक महिना पुऱ्यायो, खै तिमीहरूले गरिदिएको?
के भन्नुहुन्छ उहाँहरूले?
तिमीहरूले होइन अगाडि गरेर हामीलाई धर्ना राखेर कमान बन्द गर्नु लगाएको, कहाँ कहाँ पुऱ्यायो जुलुस हामीलाई? हामी हेर्नुहोस् भाइ, अब अहिले दुःख अब यसरी पकाउनु पर्छ मिडियाको सामुन्ने। अहिलेसम्म हामी बोलेको पनि थियौँ है, फर्स्ट टाइम आज बोलेको। यो 10 दिन यहाँबाट धर्ना गयो गएन भाइ, हामी कसरी हामी अर्काको कमानमा पत्ती टिप्नुसम्म गयौँ,
पता पनि
पताबुङमा
कता पनि पुग्यौँ हामी, उताकोबाट गाडी दिएर।
पुग्यौँ हामी बिगटी।
त्यहाँसम्म अवस्था यो बन्सलले पुऱ्याएको छ, यसलाई हुँदैन, यहाँनिर हुँदै हुँदैन, यसलाई खर्च त्यसको पैसा छँदै छैन नि त। त्यससँग मिलेर 10 अन्त कसरी हालिदियो? दुनियाँ कमानमा कम्ती पर्छ नि भने 15ले त हाल्दैछ नि त।
अन्तिममा तपाईँ के?
अब हाम्रोबाट त त्यति नै हो। अब यति यस्तो साह्रो गाह्रो पर्दैन हामीले हेरेन रहेछ भने चाहिँ आइन्दाको भोट र नेताहरू चाहिँ कोही पनि हाम्रो गार्डनतिर चाहिँ नआउँदा नि हुन्छ, ठिक हुँदैन।
आइन्दा दिन चाहिँ हुन्छ।
आइन्दा चाहिँ छ नि 2000 कति 24को भोट छ नि त अझै, त्यति बेला चाहिँ सबैलाई उयो गर्नुभयो भने अब चाहिँ हुँदैन।
24 छ।
अब नआए नि हुन्छ नेताहरू चाहिँ यहाँनिर, अब त धुलाई पो खान्छ नेताहरू आयो त। हामीलाई चौरस्तादेखिको रेल स्टेसनको थाल ठट्टाएर कचहरीसम्म ल्यायो, तिमीहरूको माग दिन्छु, बन्सल हटाइदिन्छु भने हटाइदियो। अब त हुँदैन, पुरा हामी त मान्दैनौँ यो कम्पनी त हामी।
जुन 28 तारिकको साँझ 8:10 जाँदाखेरि जब हाम्रा यहाँ एसिस्टेन्ट प्रबन्धक अरुण घिसिङ लगायत हाम्रो समृद्ध चामलिङ फिल्ड म्यानेजर सँगसँगै आलुबारीका म्यानेजर उपेन्द्र शर्मा जसरी लेबरहरूको सोच विचार दुःख परेको घडीमा सोच विचार नराखी भागेर गएको छ र उहाँहरूलाई नै फेरि यहाँ मालिक पक्ष र सुदीप सरकारले यहाँ भित्राउने कोसिस गर्दैछ। यो हामी कदापि मान्दैनौँ। यदि मालिक पक्षले यहाँ उहाँहरूलाई भित्राउन चाहन्छ भने ठिक छ, हामी त्यसको लागि हामी विरोधै छौँ। तर कुनै पनि यस उनीहरूले भित्राउनुको कारणले गर्दा यहाँ त्यस दिन कुनै घटनाहरू घटे स्वयं मालिक पक्ष साथसाथै सुदीप सरकार हुनेछ भन्दै यो मेरो छोटो शब्द यही शेष गर्दछु।